कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई फेरि पनि स्वागत छ। कोही मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार, कुन ठाउँबाट अहिले?
गुरु नमस्कार, म सानेपाबाट जानुका गुरु।
कसको बारेमा अहिले?
मेरो छोराको बारेमा।
जानुकाज्यू, छोराको जन्ममिति
62 साल भदौ 9 गते बिहिबार बिहान 5:10 जाँदा गुरु।
9 गते भदौ महिना 2062 साल बिहान कति बजे?
5:10 जाँदा
5 बजेर 10 मिनट। जन्मिएको जिल्ला
यहीँ थापाथली हस्पिटल। हजुर,
काठमाडौँ। बोलाउने नाम के छ बाबुको?
बोलाउने नाम यसलाई इभान भनेर बोलाउने गरेको छ गुरु।
इभान।
हजुर, थर आचार्य।
थर आचार्य। ल ठिक छ। अनि
अनि यसको स्वास्थ्य, शिक्षा अनि अब यस्तो रोजगारी भविष्यमा के हुन्छ कस्तो हुन्छ, आमा बुवालाई हेर्छ हेर्दैन, अनि अब स्वदेशमै यसो नोकरी गर्ने हो कि विदेश जाँदा कस्तो के छ, यसले चाहिँ अब भर्सक यहीँ लोकसेवातिरको मन गरिरहेको छ, अहिले सानै छ होइन, के कस्तो छ हेरिदिनु न सबै भनेर गुरु।
ए हुन्छ, हामी जोड्छौँ, प्रयास गर्छौँ। हामीलाई कति भयो सुन्नुभएको?
हामी कति वर्ष भइसक्यो गुरु जहिले सुनिराख्ने हो, एकचोटि चाहिँ मैले लगाएँ पनि।
हजुर।
अनि त्यसपछि फेरि यसको के यसो दशाग्रह केही छ भने भनिदिनु होला, म त्यो गर्छु, यसको बर्थडे आउँदैछ त्यही भएको भएर पनि हो गुरु।
ए हुन्छ,
अहिले पनि कहिल्यैदेखि म दिनकै ट्राई गरिराखेको हो, लाग्दै नलाग्ने, आज छोराकै छुट्टी थियो, उसैले अघिदेखि बोकेर बसेको बसे, म आज लाएरै छोड्छु मामु भनिरहेको थियो, त्यही भएर लागेको गुरु।
ए ल ठिक छ, ठिक छ। हेर्नु र केही दिन पछाडि युट्युबमा हेर्नु, उसको नाम हेर्दाखेरि भेटिन्छ, नाम जन्ममितिहरू।
हजुर, यो युट्युबमा के हजुरलाई के भनेर भेट्न सकिन्छ?
तुलसी गुरु भनेर खोज्नु, गणेश भगवानको फोटो छ।
तुलसी गुरु?
हजुर
हजुर हुन्छ, हस् गुरु।
ल ल, हस्, धन्यवाद, नमस्कार। यहाँनिर तपाईँको छोराको जन्ममितिले के भन्दैछ भने सूर्य लग्नमा छ। राम्रो कुरा गर्नुभयो। लोकसेवा आयोगमा जाने वा यतापट्टि सरकारी निजामती कर्मचारीमा हुने जे छ नि, सूर्य 5 को अङ्कमा छ, मूल त्रिकोणगत स्वगृही लग्नमा गएको सूर्य त्यो धेरै बलवान छ, कसैले रोकेर रोक्नेवाला छैन उसलाई जागेर जानमा। यो कुराकानी रहेको छ। भाद्र कृष्ण षष्ठीमा जन्मिएको, हिजै अष्टमी भइसक्यो, षष्ठी त झन् अगाडि गइसक्यो, उसको जन्मदिन त गइसक्यो। भगवान् कृष्णको अष्टमीमा जन्मिएको मान्छेको हिजो, भगवान्को हिजो, अब हजुरको छोरा षष्ठीमा जन्मेको अस्ति। यस्तो स्थितिमा अब फेरि जोड्छौँ, कुनै पनि पितृहरूको श्राद्ध छुटो भने औँसीमा लगेर गर्न मिल्छ। व्यक्तिको जन्मदिन वा पूजाआजा छुटो भने पूर्णिमामा गरेर गर्न मिल्छ। छुटेको, बिर्सिएको वा अरू कुनै कारणले गर्दा छुटो भने अब उसको लीबाट नामको सुरुको अक्षर आउँदो रहेछ यो जन्ममितिले। र सँगसँगै शिक्षाको कुरामा बृहस्पतिको घर हो, शिक्षा 6 को अङ्कमा छ, शनि र केतुसँग छ बृहस्पति, अनि त्यसको दृष्टि 1 2 3 4 5 मा पर्दैन, पूर्ण दृष्टि पर्दैन रहेछ। पूर्ण दृष्टि अरू कसैको पर्छ? छैन, दोष छैन, गुण ठिकै ठिकै छ, दोष छँदै छैन। यो कुराकानी हो। शुक्र ग्रह नीच छ, पैतृक सम्पत्तिमा शुक्र ग्रह नीच छ, केतु पनि त्यहीँनिर बसेको छ, राहुको पूर्ण दृष्टि पर्छ त्यहाँनिर। ओहो के भयो यहाँ? एउटा दोष देखायो त। पैतृक सम्पत्ति जुन हुन्छ नि, हजुरबुवाले कमाएको सम्पत्ति बुवाहरूकोमा विभाजन गर्दा राम्ररी बुवाले पाउनु भएन कि छोडिदिनु भयो, के भयो, वा पहिरोले लगो, आगलागी भयो, के भयो। पैतृक सम्पत्ति दामासाईले भाग गर्दा जसरी भाग गरेर आउनुपर्ने हो, दाजुभाइ जसरी हजुरबाबाट आउनुपर्ने आएन, यसरी नै भन्छ है यसले। यही नै कुराकानी जोडौँ। यहाँ तीनवटा ग्रहले असर गरे, एउटा राहुको दृष्टि खराब, अर्को शनिको दृष्टि खराब, अर्को पैतृक सम्पत्ति भन्ने कोठामै गएर शुक्र पनि नीच भयो। यो कारणले गर्दा यो कुराकानी रह्यो। अब यस्तो स्थितिमा अब यो पुस्तामा त त्यस्तो भयो भयो, हे भगवान जे भयो भयो, यो दीर्घकालीन उपचार हुन्छ नि, दीर्घकालीन दान भन्नुपर्छ यसलाई। आज कसैलाई खानेकुरा खान दियो भने अहिले यही जीवनमा यही महिनामा सुख पाइन्छ अरे। कसैलाई खाना दियो, कसैलाई लुगा लगाइदियो, कसैलाई के गरिदियो भने, तर परामार्थका लागि, मोक्ष प्राप्तिका लागि, दोस्रो पुस्ता तेस्रो पुस्तामा ठिकठाक हुनका लागि चाहिँ दीर्घकालीन सेवा गर्नुपर्छ। चौतारो बनाइयो भने दीर्घकालीन हो, त्यो आज कसैलाई खुवाएको होइन, त्यो चाहिँ पुस्तौँ पुस्तासम्म काम दिन्छ अरे। कुवा बनाइयो, पाटी पौवा बनाइयो, वृद्धाश्रम बनाइयो, अथवा त्यहाँनिर कुनै त्यो आश्रम भनेर ठुलो बिल्डिङ बनाउनु पर्छ भन्ने होइन, रङ मात्रै लगाइयो भने पनि, दुई चारवटा बल्ब मात्रै त्यहाँ राख्न सकियो भने पनि त्यो चाहिँ त्यस किसिमको काम हो दीर्घकालीन उपलब्धि हासिल गर्नका लागि। यो बच्चाकोबाट यो कुरा देखिँदैछ। यस अर्थमा यस किसिमका दानका कुराहरू, दीर्घकालीन दानहरू राम्रो हुन्छ है, यो कुरा रहन्छ। वा नित्य हवन हुने ठाउँमा केही चिज लगेर दिने, त्यो पनि दीर्घकालीन पर्यावरण शुद्धिकरणका लागि यो व्यक्तिले योगदान दिएको छ, यस अर्थमा यो व्यक्तिलाई प्रकृतिले आफैले दिनुपर्छ भन्ने मनसाय राख्दछ अरे प्रकृतिले। त्यस अर्थमा यस किसिमको उपचार पद्धति उसलाई बढी ग्राह्य भयो। फेरि जोड्छौँ कुरा के भने जस्तो स्वास्थ्यको मालिक ग्रह शनि गएर व्यय भन्ने कोठामा गएर बसेको छ, खर्च भन्ने कोठामा गएर बसेको छ। यस अर्थमा खर्चालु खर्चालु स्वास्थ्य हुन्छ अरे उसको, ठुलो दोष ठुलो के के न बिगार्ने चाहिँ होइन, त्यो कुरा हो भने शिक्षाको मालिक ग्रह बृहस्पति गएर नीच शुक्रसँग बसेको छ, विषय पनि परिवर्तन गर्छ कि भन्छ। एउटा विषय केही समय पढ्ने अनि त्यहाँदेखि छोडेर अर्को विषयतिर आउने हो कि भन्ने सङ्केत पनि गर्दछ त्यो शिक्षामा। तर त्यसमा पनि दोष होइन, किनभने ऊ आफैमा बृहस्पति आफैमा बलवान ग्रह हो, शिक्षाको कारक ग्रह हो, त्यही शिक्षाको कारक नै भएर बसेको छ। सबैका लागि शिक्षाको कारक हो, उसका लागि मात्रै होइन, तर उसका लागि चाहिँ दोहोरो कारक भयो, शिक्षाकै कारक पनि भयो, विषयगत हिसाबको पनि आफ्नै काम भयो। यो कुराकानी रह्यो भने अब तेस्रो कुरामा रोजगारीको कुरामा अघि पनि हामीले जोड्यौँ, सरकारी जागिर खानका लागि वा निजामतीमा जानका लागि, लोकसेवामा जानका लागि कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईँको सन्तान, यो एउटा विशेष गुण सूर्यको रहेको छ भने बाबा आमालाई कतिको गर्छ र विदेशको कुरा कस्तो रहन्छ भन्ने कुरा राख्नुभएको छ। अब यहाँ आउँछ बुवाको कोठाको मालिक ग्रह मङ्गल गएर भाग्यमा गएर बसेको रहेछ होइन, बुवाको शरीरबाट लिएको रुपैयाँ पैसा हुन्छ, सरी आमाको मालिक ग्रह मङ्गल भाग्यमा गएर बसेको छ, आमाको शरीरमा लगाएको औँठी हुन सक्छ, पैसा हुन सक्छ, अथवा अन्य कुनै कपडाहरू हुन सक्छ होइन, त्यो उसको भाग्यदायक हुन्छ। बुवाको ग्रहको मालिक ग्रह चाहिँ नीच छ हो। यहाँ चाहिँ अघि पनि हामीले त्यो पैतृक सम्पत्तिमा दोष यहीँबाट सुरु भएको हो, हेर्नलाई सुरु भएको यहीँबाट थियो। बुवाको लागि पनि, बुवाको स्वास्थ्यका लागि पनि, बुवाको आशीर्वादका लागि पनि तपाईँको छोरोले यो शुक्रबारको दिनमा सादा खाना खाने, मठ मन्दिर जाने, दर्शन गर्ने, सामाजिक परिपाटीको कामहरू गर्ने भनेको वृक्षारोपण गर्ने, अघि हामीले भन्यौँ नि दीर्घकालीन रूपमा काम दिने किसिमको बर पिपल रोपियो भने आज भोलिको लागि होइन, पछि विवाह गराइयो भने झन् धेरै राम्रो हुन्छ अरे, परमार्थका लागि राम्रो हुन्छ अरे। यस किसिमका कुराहरू शुक्रबारको दिन पारेर गरेका खण्डमा धेरै राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अन्य प्राय प्राय कुराहरू ठिक छन्, विदेश जाँदा पनि ठिक छ, तर यहीँनेरि उसका लागि धेरै राम्रो कुण्डली छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ युट्युबमा भेट्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हरेक दिनको राशिफललाई, भोलिको राशिफललाई आज नै दिउँसो 1 बजेतिर भेट्न सक्नुहुन्छ, ताकि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। के खाने, कुन दिशाबाट यात्रामा निस्किने, कुन समय विशेष राम्रो हो, कुन समय अलिकति सावधान रहनुपर्ने समय हो, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हामीलाई मोबाइल गर्ने मोबाइल नम्बर हो 98 41 40 50 73। यही नम्बर तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। अलिक टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर पनि यही नम्बरबाट हामीले सञ्चालन गरेका छौँ। भाइबरमा पनि यही नम्बरबाट खोज्न सक्नुहुन्छ। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ, केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दैन भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईँले खोजेको विषय हुनसक्छ, हाइट हुनसक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने सबै चिजहरू हेर्न सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।